जय।
साँच्चै नै आउनुहोस्, हामी आजको यो बिहानीको समयमा प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, यो समयमा, यो बिहानीको समयमा प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई उचाल्छौँ अनि धन्यवाद दिँदछौँ। अनि हे पिता प्रभु पवित्र आत्मा, आज जसरी यो बिहानीको समयमा हामी सम्पूर्णलाई तपाईँ आफ्नो जनहरूलाई एकसाथ भेला हुनमा यो जुम मिटिङमा मद्दत गर्नुभएको छ प्रभु।
हालेलुया।
अनि परमेश्वर पिता, यो मिटिङमा तपाईँले आफ्नो इच्छा अनि योजना अनुसार तयार गर्नुभएको होस् र जसरी हामी यो प्रार्थनामा परमेश्वर पिता तपाईँ बाबाहरूलाई, अगुवाहरूलाई, पास्टरहरूलाई, बाबाहरूलाई सम्पूर्णले प्रभु तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँ हामीलाई हरेक कुराबाट निगाह अनि सुरक्षा अनि सहायता समर्थन गर्नुभएको होस्। धन्यवाद छ प्रभु, यो सबै कुराको लागि प्रभु तपाईँको हातमा राख्छौँ अनि आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। Thank you pastor प्रेमलाई। आउनुहोस्, हामीहरू एउटा गीत गाउँदै हामी प्रभुलाई धन्यवाद दिन्छौँ है। हामी यो समयमा, यो बिहानमा, हरेक दिनमा परमेश्वरको दया र परमेश्वरको करुणा अनि परमेश्वरको भलाइलाई हामी कहिले पनि बिर्सन्दैनौँ। हालेलुया। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हालेलुया, हालेलुया। आज बिहान फेरि पनि हामी यो कुरालाई महसुस गर्छौँ र मानिलिन्छौँ, घोषणा गर्छौँ कि तपाईँको दया हाम्रो जीवनभन्दा पनि श्रेष्ठ छ। हालेलुया।
जीवनभन्दा पनि श्रेष्ठ
तपाईँको दया जीवनभन्दा पनि श्रेष्ठ छ। प्रभु, हामीले जे कुराहरू गर्नुपर्छ प्रभु, हामीले गरेका सबै कुराहरू तल परेको होस् र तपाईँका कुराहरू माथि उचालिएको होस्।
प्रभु तपाईँ गर्नु Thank you, Jesus. Hallelujah.
तपाईँका कुराहरू मात्रै हाम्रो जीवनमा, हाम्रो घरमा, परिवारमा, हाम्रो छोराछोरीको जीवनमा, हरेक अवस्थाहरूमा तपाईँ परमप्रभु मात्रै उचालिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद छ प्रभु।
Praise the Lord.
हाम्रो जति पनि कुराहरू छ ती सबै कुराहरू तल परेको छ। तपाईँ परमप्रभु मात्रै जो सर्वोच्चमा विराजमान हुनुहुन्छ, जो उच्च उच्चमा विराजमान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्व अन्तर्यामी परमेश्वर, तपाईँ जस्तो प्रभु अरू कोही पनि छैन। तपाईँकै नाउँमा हामी आउँदछौँ र तपाईँकै नाउँलाई हामी उचाल्छौँ र तपाईँकै नाउँलाई हामी जय जयकार गर्छौँ र तपाईँकै नाउँको बढाइ गर्छौँ र तपाईँकै नाउँको प्रशंसा गाउँछौँ। तपाईँ मात्रै हाम्रो प्रभु र हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ, हुनुहुन्थ्यो र हुन आउनुहुने परमप्रभु, जसमाथि हामी भरोसा गर्छौँ, आशा गर्छौँ। र आज पनि प्रभु हामी तपाईँको शरणमा आएका छौँ। आज पनि हामी तपाईँको उपस्थितिमा आएका छौँ। आज पनि हामी तपाईँकै निगाहमा आएका छौँ। तपाईँ परमेश्वरको शरणमा पर्नु जस्तो अरू ठुलो ठुलो अरू कुनै पनि कुराहरू छैन। यस कारणले तपाईँ हाम्रो लुक्ने ठाउँ, तपाईँ हाम्रो ढाल, हाम्रो किल्ला र हाम्रो चट्टान हुनुहुन्छ।
येशूको धन्यवाद।
प्रभु, हाम्रो सबै कुराको लागि आज बिहान फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Hallelujah. Thank you, Jesus. Oh Lord, hallelujah.
विगतको दिनहरूमा जे जस्तो कुराहरू भए ती सबै कुराहरूमा तपाईँ परमेश्वरले हस्तक्षेप गर्नुभयो।
Thank you, Jesus. Oh, परमप्रभु परमेश्वर, ओ तपाईँ सामर्थ्यवान परमेश्वर,
तपाईँ परमप्रभुले हामीलाई सम्हाल्नुभयो। हाम्रो अप्ठ्यारो अवस्थाहरूमा तपाईँ परमप्रभु हुनुभयो। प्रभु, हाम्रो गुफाहरूमा तपाईँ हुनुभयो, हाम्रो लडाइँ युद्धहरूमा तपाईँ हुनुभयो र तपाईँ परमप्रभु नै हाम्रो पक्षमा भइकन हामीले आजको दिनसम्म यो ठाउँमा ल्याउनु भएको छ।
येशूको
तपाईँ परमेश्वरको महिमा प्रभु हाम्रो जीवनमा प्रकट गर्नुहोस्। तपाईँ परमेश्वरको निगाह हाम्रो जीवनमा प्रकट गर्नुहोस् र हाम्रो सबै कुरामा तपाईँ परमप्रभुले नै हस्तक्षेप गर्नुहोस् भने हामी तपाईँलाई धन्यवाद र महिमा प्रशंसा दिन्छौँ। तपाईँ उचालिनुहोस्। बिन्ती छ, प्रार्थना छ, सबै आदर मान इज्जत वैभव महिमा र प्रशंसा हामी केवल तपाईँलाई दिन्छौँ, यीशु प्रभुको शक्तिशाली नाउँमा, आमेन, आमेन। हालेलुया, हालेलुया। सबैलाई फेरि पनि स्वागत छ। र आउनुहोस्, हामीहरू आज पनि लुकाको किताब 9 अध्याय पढ्छौँ र हिजो पनि हामीले लुकाको किताब 8 अध्याय पढेर लुकाको किताब 8 अध्यायबाट हामीले बिउ छर्नेको दृष्टान्तबाट हामीले प्रार्थना गरेका थियौँ र हामीले धेरै कुराहरू सिकेका थियौँ। र त्यसपछिबाट प्रभु येशू कहाँ चाहिँ प्रभु येशूका आमा र भाइहरू भेट्न आउनुभएका थिए। अनि येशूले भन्नुभयो, मेरी आमा र भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छ र त्यो पालन गर्छ। वचन सुन्ने र पालन गर्ने कुराहरूमा यहाँनिर प्रभु येशूले जोड दिनुभएको र वचन सुन्नलाई नै सबैजनालाई भन्नुभएको, आज्ञाहरू दिनुभएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि त्यसपछिबाट प्रभु येशू चाहिँ त्यहाँनिर तालको पारी चेलाहरूसँग जानुभएका कुराहरू हामी पाउँछौँ है। अनि ताल पारी जानुभएका कुराहरू हामी पाउँछौँ र ताल पारी जाँदै गर्दाखेरि प्रभु निदाउनु भयो, विश्राम गर्नुभयो। अनि त्यसपछि त्यहाँनिर हावा आदि हुरी बतासहरू आए, त्यहाँ छालहरू आए। अनि त्यहाँनिर त्यो सबै त्यहाँ चेलाहरू भयभीत भए, किनभने तिनीहरू मृत्युको जोखिममा थिए, तिनीहरू आत्तिएको थिए र प्रभु कहाँ गए र प्रभुले त्यो आँधीलाई शान्त पार्नु भएको कुराहरू हामी देख्छौँ। प्रभुले आँधीलाई हकार्नु भइसकेपछि, प्रभुले आँधीलाई चाहिँ शान्त पार्नु भइसकेपछि चेलाहरूलाई सोध्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? र तिमीहरूको विश्वास कहाँ गयो? जब हामीलाई आपत्ति आउँछ, कष्ट आउँछ, सङ्कष्ट आउँछ, अरू कुराहरूले घेर्छ र त्यति बेला हाम्रो विश्वासको जाँच हुन्छ। र प्रभुले त्यहाँनिर भन्नुभयो र त्यहाँनिर चेलाहरूलाई सोध्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? है, विश्वास कहाँ गयो? अर्थात् हाम्रो जीवनबाट विश्वास हटेर जान पनि सक्छ है। हाम्रो जीवनमा आएको जोखिमहरू, हाम्रो जीवनमा आएको कष्ट, सङ्कष्ट र उतार चढाउका कुराहरूले हाम्रो विश्वासलाई हाम्रो जीवनबाट हटाएर लान पनि सक्छ, हाम्रो विश्वासमाथि अधिकार पनि गर्न सक्छ। त्यही कारणले गर्दाखेरि चेलाहरू जब त्यहाँनिर आँधी तुफानको बिचमा मृत्युको जोखिममा परे, त्यहाँनिर उनीहरू भयभीत भए, डराए र उनीहरूले आफ्नो विश्वासको ढाल उठाउन सकेन, विश्वासमा खडा हुन सकेन है। अनि त्यसपछिबाट त्यहाँनिर प्रभुले सोध्नु भएको छ, तिमीहरूको विश्वास कहाँ गयो? है, आज हामी पनि त्यो अवस्थामा हुन सक्छौँ प्रिय। हाम्रो अवस्थाहरू जोखिममा हुन्छ, हामीलाई कष्टहरू आएको हुन्छ, गाह्रो अप्ठ्यारो परेको हुन्छ है। र पनि जसले आजसम्म हामीले विश्वासलाई थामेर राखेका छौँ, धन्य हो तिनीहरू जसले अन्तिमसम्म आफ्नो प्रभुले दिनुभएको कुराहरूलाई थामेको छ, वचनमा स्थिर रहेको छ। हालेलुया, आमेन। त्यसपछि एउटा भूत लागेको मानिससँग प्रभु येशूको जम्काभेट भएको छ। अनि त्यसपछिबाट प्रभुले सोध्नु भएको छ, तेरो नाउँ के हो? त्यसले भनेको छ फौज है। हामी एउटै छैनौँ, तर हामी त अनेकौँ छौँ, हामी त फौजमा छौँ। त्यो दुष्ट आत्माको नाम नै के हो त? फौज। हेर्नु न है, दुष्ट आत्माको नाम नै है फौज। एकजना छ है, एकजना छ तर त्यो भित्र अनेकौं आत्माहरू बास गरेको छ, एकजनामा अनेकौं आत्माहरू बास गरेको छ है। त्यस कारणले गर्दाखेरि त्यसलाई के भनेको, त्यसले के भनेको छ, आफ्नो नाउँ मेरो नाउँ फौज हो है, सेना हो है। सेना भनेको एउटा हुँदैन, धेरै हुन्छ है। अनि तर पनि चाहिँ के भनेको छ भने है, त्यहाँनिर त्यहाँ त्यसले के भनेको छ, नजिकको डाँडामा सुँगुरको एक ठुलो बगाल चलिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो। र त्यो फौजले चाहिँ प्रभु येशूलाई के भनेको छ, त्यो फौज छ, सेनाहरू छ है, त्यसको नाउँ नै फौज हो। तर प्रभु येशू एउटै हुनुहुन्छ र एकमात्र परमेश्वर हुनुहुन्छ। र प्रभु येशूलाई तिनीहरूले निवेदन गरे, हामीलाई सुँगुरहरूको बगालमा पस्न दिनुहोस् है, सुँगुरहरूको बगालमा पस्न दिनुहोस्। अनि प्रभुले तिनीहरूलाई सुँगुरहरूको बगालमा पस्नको लागि अनुमति दिनुभयो। हालेलुया। अनि तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्नुभयो सो घोषणा गर। अनि त्यो जुन चाहिँ दुष्ट आत्माबाट निस्केको मान्छे छ है, त्यसलाई चाहिँ के भनेको छ, तिमी आफ्नो घर फर्क र परमेश्वरले कति ठुलो काम गर्नुभयो सो घोषणा गर। हामीले कहिले पनि चाहिँ परमेश्वरले गर्नुभएको कामलाई घोषणा गर्न छोड्नु हुँदैन। हालेलुया। अनि त्यसपछिबाट 12 वर्षदेखि रगत बग्ने व्यथा भएको स्त्रीसँग प्रभुले त्यहाँ प्रभुले स्त्रीको जीवनमा प्रभुको उपस्थितिबाट महान काम भएको पाउँछौँ। आइरिसको छोरी जिउँदो भएको कुराहरू हामी पाउँछौँ है। र यी सबै कुराहरू यति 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 शक्तिशाली कामहरू हुँदै गएको छ, यति शक्तिशाली कामहरू प्रकट हुँदै गएको छ। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट उजाड स्थानबाट पवित्र आत्माले भरिएर आउनुभएको थियो, पवित्र आत्माको भरपुरीमा आउनुभयो। त्यसपछि एउटा शक्तिशाली कामहरू भएको कुराहरू हामी पाउँछौँ। यी सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। विगतको दिनहरूमा जस्तो सुकै अवस्थाहरूमा भए तापनि, हामी मृत्युको जोखिममा भए तापनि, फौजहरूले हामीलाई आक्रमण गर्न खोजे तापनि, मृत्युले नै हामीलाई ग्रस्त पारेको बेलामा पनि, हामीलाई रोगहरूले ग्रस्त पारेको बेलामा पनि परमप्रभुले हामीलाई उहाँको पुत्र येशू ख्रीष्टद्वारा छुटकारा दिनुभयो। यी सबै कुराहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यो सबै धन्यवादको लागि, धन्यवादको प्रार्थनाको लागि हामीलाई बहिनी सुस्मिलाले हामीलाई अगुवाई गरिदिनुहुनेछ। हालेलुया। सुस्मिला खड्काले हामीलाई अगुवाई गरिदिनुहुनेछ।
धन्यवाद, धन्यवाद, धन्यवाद महान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ अति नै शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन। प्रभु, यो बिहानी हामी तपाईँको चरणमा आउँदछौँ। साँच्चै नै तपाईँ मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ। प्रभु, हामीले जति पनि कुराहरू हामीले सुनेका छौँ वचनबाट, साँच्चै नै हामीलाई खडा हुन तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हे परम प्रभु, तपाईँको विरुद्धमा आउने जति पनि कुराहरू छन् त्यो सबै कुराहरूलाई हटाउँदै तपाईँको वचनमा हामी खडा हुन हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। साँच्चै नै परम प्रभु, दुष्टका युक्तिहरू अनि जति कुराहरूले हामीलाई बन्धनमा राखेका छन् प्रभु, त्यो सबै कुराहरूलाई तोड्दै प्रभु तपाईँको आत्मामा, तपाईँको शक्तिमा हामीलाई खडा गराउनु भएको होस्। धन्यवाद छ तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद दिँदछौँ। हामी सबैलाई तपाईँ परमेश्वरले एउटै बनाउनुहोस्, एकतामा ल्याउनुहोस् प्रभु। हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ, तपाईँ उचालिनुहोस्, तपाईँ नै महिमित हुनुहोस् येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया, आमेन। परमेश्वरले गर्नुभएको सबै कामहरूको लागि धन्यवाद दिन्छु। आउनुहोस्, आज हामी लुकाको किताब 9 अध्यायबाट हामी केही खण्डहरू हामी हेर्नेछौँ र समयको बचतको कारणले गर्दाखेरि म यहाँबाट पढ्नेछु। हामी यहाँ जतिजना छौँ हामी पढ्नेछौँ र जतिजना प्लेटफर्ममा हुनुहुन्छ तपाईँले लुकाको किताब 9 अध्यायलाई फलो गर्नुहोला अनि सो अनुसार हामीहरू अगाडि बढ्नेछौँ। 12 चेलाहरूलाई प्रभुले पठाइएका है। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। हालेलुया, आमेन। 12 चेलाहरू सबैलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। अघिसम्म प्रभुले गरिराख्नु भएको थियो। अघिसम्म प्रभुले 8 अध्यायसम्म प्रभुले गरिराख्नु भएको थियो। अब 9 अध्यायमा आएर प्रभुले 12 चेलाहरूलाई बोलाउँदै हुनुहुन्छ। हालेलुया। चेलाहरूलाई सबै सबैलाई इकट्ठा गर्दै हुनुहुन्छ। अनि प्रभुमा भएको शक्ति र प्रभुमा भएको अभिषेकलाई उहाँले के गर्दै हुनुहुन्छ, अब सबै चेलाहरूमाथि डेलिगेट गर्दै हुनुहुन्छ। आमेन। डेलिगेट गर्दै हुनुहुन्छ, सबै चेलाहरूमाथि चाहिँ त्यो शक्तिलाई के गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। हालेलुया। के गर्नको लागि? भूत आत्माहरू निकाल्नको लागि, रोगहरू निको पार्नको लागि है चाहिँ के गर्नुभयो, अधिकार दिनुभयो। रोगहरूमाथि अधिकार दिनुभयो, भूत आत्माहरूमाथि अधिकार दिनुभयो। आमेन। हालेलुया। आज त्यो अधिकार तपाईँ र मलाई पनि दिनुभएको छ। तर कसलाई दिनुभएको छ? विश्वासीले पाउने अधिकार छुट्टै कुराहरू हो है। विश्वासीले के गर्नेछ? अन्य भाषाहरूमा बोल्नेछ, रोगी बिरामीमाथि हात राख्नेछ, होइन, अनि तिनीहरूले भूतात्माहरू निकाल्नेछ। त्यो छुट्टै हो, विश्वासमा गरिने कुराहरू हो है। तर यो चाहिँ के हो त? प्रभु येशूको जीवनमा भएको त्यो अभिषेक र त्यो कुराहरूलाई चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, अब चेलाहरूमाथि डेलिगेट गर्दै हुनुहुन्छ। एउटा विश्वासीले भूतात्मा निकाल्नु र विश्वासमा प्रार्थना गर्नु है, त्यो छुट्टै कुराहरू हो जुन मर्कुसको किताबमा लेखिएका कुराहरू छन् है। तर यहाँ त हामी के देख्छौँ, प्रभु येशूले चेलाहरूलाई, कतिजना चेलाहरूलाई, सबै विश्वासीहरूलाई बोलाउनु भएन है, तर विशेष गरेर चेलाहरूलाई उहाँले के गर्नुभयो, बोलाउनु भयो है। र त्यो चेलाहरूलाई के गर्नुभयो, भूत आत्माहरू निकाल्ने र रोगहरू निको पार्ने है अधिकार दिनुभयो भन्छ है। विश्वासको प्रार्थना गर निको हुन्छ भन्ने होइन, तर यहाँ त के गर्नुभयो, भूतात्माहरूमाथि र रोगहरूमाथि अधिकार गर्ने के गर्नुभयो, शक्ति दिनुभयो। हालेलुया। त्यही कारणले गर्दाखेरि अबको समयहरूमा परमेश्वरले हाम्रो जीवनमा अहिलेसम्म हामीले हिजो हामीले भेट्दै थियौँ नि, तिमीहरूलाई त के दिएको छ, परमेश्वरको राज्यको भेदहरू, रहस्यहरू जान्ने आज्ञा दियो, के ज्ञान दिनुभएको छ। हालेलुया। त्यो रहस्यहरू जान्ने ज्ञान परमेश्वरले हामीहरूलाई दिनुभएको छ। तर अरूहरूलाई चाहिँ के गर्नुभयो, प्रभुले दृष्टान्तमा बताउनु भयो। अझै पनि हामी दृष्टान्त कहानीहरू है हरूमा भुल्ने मान्छेहरू होइन, तर अब त परमेश्वर प्रभु येशूले के गर्दै हुनुहुन्छ, हामीहरू हरेकलाई त्यो शक्ति र अधिकार दिँदै हुनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामी धेरै पटक प्रभुको पछि पछि लागेका हुन्छौँ। अनि त्यो समय आउँछ, मण्डलीमा पनि हाम्रो त्यो समय आउँछ है, ताकि तपाईँको बुवाले तपाईँलाई बोलाएर है, दुई चारजना भाइ बहिनीहरूलाई बोलाएर, जो चाहिँ के भएछ, 12जना विश्वासीहरू त अरू भिडहरू त प्रभु येशूको साथमा लाग्थे लाग्थे लाग्थे, प्रभुले काम गर्नुहुन्थ्यो, उनीहरूलाई चाहिएको कुरा हुन्थ्यो, भिड त हटेर गइहाल्थे है। तर चेलाहरू चाहिँ के हुन्थ्यो, प्रभु सँगसँगै के गर्थे, हिँडिरहन्थे, प्रभुले गर्नुभएको कुराहरू देखिरहन्थे होइन। अनि त्यो चेलाहरूलाई चाहिँ बोलाएर, जो चेलाहरू चाहिँ सँगै छ, जो चेलाहरू चाहिँ साथमा छ, तर उनीहरूलाई चाहिँ बोलाएर के गर्नुभयो, अब भूतात्माहरूमा निकाल्ने र रोगहरूमाथि के गर्नुभयो, अधिकार दिनुभयो। हालेलुया। त्यो समय हामी सबैकोमा आउँछ है। एक दिन तपाईँको बाउले बोलाएर है, तपाईँको पास्टरले तपाईँलाई बोलाएर हात राखेर के गर्नुहुन्छ, तपाईँलाई ती सबै कुराहरूमाथि अधिकार दिनुहुन्छ। हालेलुया। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। हालेलुया। अब प्रभु येशूले के गर्नुभयो, चेलाहरूलाई साथमै रहिरहने होइन, अब तिमीले यत्रो बेरसम्म सिकेको छौ, यत्रो बेरसम्म तिमीले गरेको छौ है, ल है, अब चाहिँ तिमीहरू के गर, भूतात्माहरू निकाल र रोगीहरूमाथि के गर, रोगहरू तिमीहरूले निको पार्न सक्छौ है, र बिरामीहरूमाथि के गर, तिमीहरूले बिरामीहरूलाई निको पार्न सक्छौ अनि परमेश्वरको राज्यलाई के गर, प्रचार गर। यो म्यान्डेटहरूले लिएर के गर्नुभयो, अब प्रभु येशूले हात राखेर चेलाहरूलाई बोलाएर के गर्नुभयो, जाऊ, गो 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 भनेर पठाउनु भयो। हालेलुया। उहाँले तिनीहरूलाई भन्नुभयो है, पठाउँदै गर्दाखेरि उहाँले के भन्नुभयो, अब हेर्नुहोस् है, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ। के के नल्याऊ त्यहाँनिर विशेष कुराहरू हेर्नुहोस् है। लौरो, लौरोले के गर्छ, सहारा है। कुनै पनि ठाउँमा हामीलाई त सङ्गति जानु पर्यो भने पनि साथी छैन भने हामी जाँदैनौँ होइन। तर लौरो भनेको के हो त, एउटा सहारा है, त्यो पनि नल्याऊ होइन। अनि त्यसपछि झोलो भनेको, झोली भनेको आफ्नो व्यवस्था क्या, झोलामा सबै मोबाइलको चार्जरहरू, मोबाइलहरू, ल्यापटपहरू सबै हालेर लान्छ नि होइन। प्रभुले के गर्नुभयो, त्यो पनि नल्याऊ है, तिमीहरूले आफ्नो व्यवस्था गर्नु पर्दैन होइन। अनि न रोटी, रोटी भनेको के हो, भोजन, भोक लाग्यो भने के खाने होला, त्यहाँ खानेकुरा पाइन्छ कि पाइँदैन, यस्तो ठाउँमा प्रचार गर्नको लागि गइँदैछ है, खानापिना के पकाउँछ, मेनु के हुन्छ होइन, आदि इत्यादि थुप्रै कुराहरू हुन्छ नि त, त्यो पनि नल्याऊ है। न त दुई जोर दौरा साथमा ल्याऊ, न त दुई जोर दौरा साथमा होस्। अब त्यहाँ गएपछि के हुन्छ, लुगा फेर्न चाहियो होइन, जाडो छ कि तातो छ, सुत्दाखेरि के लाउने, उठ्दाखेरि के लाउने, सुसमाचार प्रचार गर्दाखेरि के लाउने होइन, त्यो लगाउनेको पनि चिन्ता नगर है। प्रभुले रोग बिरामी निको पार्न पठाउनु भएको छ है, अनि भूतात्माहरू निकाल्न पठाउनु भएको छ है, राज्यको सुसमाचार प्रचार गर्न पठाउनु भएको छ है। आमेन। प्रभुले के को लागि पठाउनु भएको? उहाँको मिसनको लागि पठाउनु भएको है। त्यहाँ गएर है, बिहानको सेवामा एउटा ड्रेस, बेलुकाको सेवामा अर्को ड्रेस होइन, प्रचार गर्ने बेलामा एउटा ड्रेस है, त्यो सबै गर्नको लागि, फेसन सोको लागि पठाउनु भएको होइन है हामीलाई। आमेन, हालेलुया। हामीलाई त्यहाँनिर फेसन सो गर्नको लागि पठाउनु भएको होइन, तर प्रभुले हामीलाई के गर्दै हुनुहुन्छ, अब चेलाहरूलाई प्रभुले के गर्दै हुनुहुन्छ, उहाँको राज्यको सुसमाचार प्रचार गर्न अनि के गर्न, रोगीहरूलाई निको पार्न अनि भूतात्माहरूलाई निकाल्न है, अनि बिरामीहरूलाई के गर्न, निको पार्नको लागि पठाउँदै हुनुहुन्छ। हालेलुया। हामीलाई फेसन सोको लागि, घुम्नको लागि है, त्यहाँ गर्नको लागि पठाउनु भएको होइन, उहाँको मिसनमा हामीलाई पठाउँदै हुनुहुन्छ। जुन घरमा तिमीहरू पस्छौ त्यहीँ बस र त्यहीँबाट बिदा हो। के भन्नुभयो प्रभुले? जुन घरमा तिमीहरू जान्छौ नि, तिमीहरू त्यहीँ बस र त्यहीँबाट बिदा हो है। हामीलाई जाँदाखेरि, हामीले कुनै ठाउँमा जाँदाखेरि है, हामी सेवकाईमा गएको हुन्छ, अनि त्यसपछि एउटा हामी त्यहाँ जाने, त्यहाँ जाने, घुम्न जाने, यसो गर्ने उसो गर्ने भन्छ है। हामी भन्छौँ होइन, न म घुम्न आएको होइन, म प्रभुको काम गर्न आएको हो है, म यहीँ बस्छु है, र जो जतिजना हामीलाई भेट्न आउँछ उनीहरू यहीँ आउँछ। हालेलुया। अनि त्यसपछिबाट हामी कहाँबाट जान्छौँ, त्यहीँबाट नै हामी बिदा जान्छौँ। कोही बेला हामीलाई कहाँ जाने के जाने हुन्छ नि, अनि पहिला पहिला त रहर लाग्थ्यो है, त्यहाँ गयो यस्तो हुन्छ, फोटो खिच्ने यस्तो सिनहरू हुन्छ। तर हामीलाई प्रभुले पठाउनु भएको काम के हो त, हाम्रो मिसन के हो त है, हाम्रो म्यान्डेट के हो त है, हो यो कुराहरू चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। प्रभुले हामीलाई एउटा मिसन दिएर पठाउनु भएको छ। हालेलुया। अधिकार दिएर पठाउनु भएको छ। अनि हामी प्रार्थना गरौँ, आज मण्डली के कुराहरूमा भुलिराखेको छ। हामी प्रार्थना गरौँ, परमेश्वरले हामीलाई दिनुभएको म्यान्डेट के हो, परमेश्वरले हामीलाई दिनुभएको बुलावट के हो, परमेश्वरले कुन कुरामाथि अधिकार दिनुभएको छ। अब यो समयहरूमा प्रिय मण्डली मण्डलीमा, घर घरानामा परमेश्वरले त्यो कामहरू गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। भूत आत्माहरूको अब त्यो फौजहरूको काम छैन हाम्रो जीवनमा। हामी घोषणा गरौँ, हामी त्यो फौजहरूको काम छैन हाम्रो जीवनमा। हालेलुया, आमेन। त्यो रोग र बिरामीहरूले हामीलाई अधिकार गर्न सक्दैन। रोगी र बिरामीहरूले, गरिबीहरूले हामीमाथि अधिकार गर्न सक्दैन। शैतानको जुक्ति र शक्तिहरूले हामीमाथि अधिकार गर्न सक्दैन, किनभने परमप्रभुले हामीहरूलाई निगाह गर्नुभएको छ। हालेलुया। जुन घरमा तिमीहरू पस्छौ त्यहीँ बस र त्यहीँबाट बिदा हो। हामीलाई परमेश्वरले जहाँनिर पठाउनुहुन्छ है, हामीलाई भिजिटर्स जस्तो गएर है, पाहुना जस्तो गएर होइन, हामी त्यो ठाउँमा अधिकार गरेर है, त्यो ठाउँमा परमेश्वरको शक्तिलाई घोषणा गर्छौँ। जहाँ तिमीहरूको स्वागत हुँदैन, तिमीहरू त्यस सहरबाट निस्कँदा आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा गवाईको निम्ति टकटक्याइदेऊ है। जहाँनिर हामीलाई परमेश्वर, जहाँनिर मानिसहरूले परमेश्वरको जनलाई स्वागत गर्छ, त्यो ठाउँमा परमेश्वरले के गर्नुहुन्छ, आशीर्वाद छोड्नुहुन्छ। तर जुन ठाउँमा तिमीहरूलाई स्वागत हुँदैन, जुन सहरमा तिमीलाई इन्कार गर्छ, त्यो ठाउँमा तिमीहरूको खुट्टामा लागेको धुलो पनि त्यहाँबाट लिएर नजाऊ। भनेको मतलब त्यहाँबाट तिमीले कुनै पनि कुराहरूलाई लिएर नजाऊ, त्यहाँको बोझ पनि छोडिदेऊ, त्यहाँको चिन्ता पनि छोडिदेऊ, त्यसको फिक्री पनि छोडिदेऊ। तर जुन ठाउँमा तिमीहरूलाई स्वागत हुन्छ नि है, त्यसको निम्ति तिमीले बोझ लिएर जाऊ। हालेलुया, आमेन। आज परमेश्वरको आत्माले हामीहरूलाई त्यो कामहरू, त्यो कुराहरू हाम्रो जीवनमा हालिदिनु भएको होस्। र प्रभुसँग भनौँ, प्रभु है, प्रभु फसल त प्रशस्त छ, तर अब हामीलाई त्यो खेतालाहरूको के छ, कमी छ है। हे फसलको प्रभु, तपाईँले हामीलाई त्यो खेतालाहरू हाम्रो जीवनमा पठाउनुहोस्। हाम्रो घर घरमा त्यो मिसन भएको मान्छेहरू है, त्यो बोझ भएको मान्छेहरू, प्रभु तपाईँले दिनुभएको सेवकाईलाई प्रभु बोकेर हिँड्ने है, बोकेर हिँड्ने। पास्टर बाबा आउनुहुन्छ अनि त्यसपछि निको पार्छ होइन है, पास्टर बाबाले आउनुहुन्छ अनि ग्रहण गराइदिनुहुन्छ, होइन है। के गर्नुभयो? तिमीहरू जाऊ अब, गो है। रिभाइभल, मैले त हाम्रो फोकस अन क्राइस्टको ग्रुपमा पनि के राखेको छु नाम, ए Focus on Christ new revival group राखेको छु क्या है, न्यू रिभाइभल ग्रुप है। भने मतलब नयाँ जागृतिका कुराहरू अब प्रभुले के गर्दै हुनुहुन्छ हाम्रो जीवनमा, हाम्रो छोराछोरीको जीवनमा है, घर घरानामा प्रभुले के गर्दै हुनुहुन्छ, त्यो आत्मालाई प्रभुले अब उडेल्दै हुनुहुन्छ, हाम्रो जीवनमा पठाउँदै हुनुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले तब तिनीहरू बिदा भए र सुसमाचार प्रचार गर्दै र सबैतिर रोगीहरूलाई निको पार्दै गाउँ गाउँमा गए। हालेलुया भन्नुहोस् त, गाउँ गाउँमा गए। आमेन। यी सबै घटनाका बारेमा सुनेर शासक हेरोद अन्यलमा परे, किनकि यूहन्ना मृतकबाट जीवित भई उठेका छन् भनेर कसै कसैले भन्थे र कोही भन्थे एलिया देखा परेका छन्, अनि अरूहरूले भन्थे उहिलेका अगमवक्ताहरूमध्ये एकजना उठेका छन्। तब हेरोदले भने, यूहन्नाको शिर मैले काट्न लगाएँ, तर यिनी को हुन् जसको विषयमा म यस्ता कुराहरू सुन्दैछु? अनि तिनले उहाँलाई भेट्ने इच्छा गरे। हालेलुया। त्यहाँको शासकहरू पनि प्रभुको कामलाई देखेर, प्रभुको शक्तिलाई देखेर त्यहाँका शासकहरू पनि चाहिँ के गरे, अचम्म भए। त्यहाँका शासकहरू पनि शासकहरूमा पनि खुल्दुली हुन थाल्यो। यूहन्नालाई त मैले के गरेँ, मारे, यूहन्ना त काटिसक्यो, एलिया पनि गइसक्यो, तर यो को हो है? त्यो एलिया जस्तै, त्यो यूहन्नाको जस्तै शक्तिमा आउने, त्योभन्दा पनि शक्तिशाली भएर आउने यो को हो? र म यसलाई के गर्न चाहन्छु, भेट्न चाहन्छु। त्यहाँको शासकहरूमा पनि उथल पुथल आएका कुराहरू हामी देख्दछौँ। हालेलुया। हामीहरू प्रार्थना गरौँ, परमेश्वरले नेपाल देशमा भएको जति पनि प्रेरित सेवकाईहरू छ, परमेश्वरले हामीलाई बोलाउनु भएको छ, जुन कामहरू हामीलाई दिनुभएको छ, त्यो कामहरूमा प्रभुले अब नयाँ शक्ति, नयाँ सामर्थ्य दिनुभएको छ। हालेलुया। प्रभुले हामीहरूलाई अभिषेक गर्नुभएको छ। आउनुहोस्, आज हामी सबैजना आफ्नो आफ्नो ठाउँमा हातहरू उचाल्दै हामी हृदयभित्रबाट प्रभुलाई प्रार्थना गरौँ। प्रभु, जुन कुराहरू हामीले मण्डलीमा, हाम्रो घरमा, घरानामा, हाम्रो जीवनमा मिस गरेका छौँ, हामीले धेरै कुराहरू प्राप्त गरेका छौँ, सजी सजाउका कुराहरू, आफ्नो फेसिलिटीका कुराहरू है, आफूलाई मनपर्ने कुराहरू है, आफूलाई चाहिने कुराहरू, हामीले सबै कुराहरू हामीले जोड जवार गरेका छौँ। तर जुन कुराहरू हामीले मिस गरेका छौँ, जुन कुराहरू चाहिँ तपाईँले आफ्नो मण्डलीमा स्थापित गर्न चाहनुहुन्छ, जुन अभिषेक, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको सामर्थ्य, जुन कुराहरू तपाईँले स्थापित गर्न चाहनुहुन्छ, रिस्टोर गर्न चाहनुहुन्छ, अब तपाईँको आत्माको शक्तिमा त्यो कुराहरू हाम्रो घरमा, घरानामा, मण्डलीमा, छोराछोरीको जीवनमा, जवान जवानीहरूको जीवनमा, बाल बालिकाहरूको जीवनमा यो कुराहरू प्रशस्ततामा, स्पष्टतामा वृद्धि भएर गएको होस् भनेर हामीहरू तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, हामी केही समय हामी प्रभुलाई उचालौँ, केही समय हामी प्रभुसँग भनौँ, प्रभु तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको निम्ति कुनै पनि कुराहरू असम्भव छैन र तपाईँ भययोग्यको परमेश्वर हुनुहुन्छ। हामी जसै प्रभुलाई उचाल्छौँ, तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले यहाँबाट सङ्गतिबाट अनि प्लेटफर्मबाट, जुमको प्लेटफर्मबाट हामीसँग धेरै पास्टरजीहरू हुनुहुन्छ, प्रभुको जनहरू हुनुहुन्छ। तपाईँ जसलाई अगुवाई हुन्छ यो विषयहरूमा तपाईँले आवाजहरू निकालेर तपाईँ प्रार्थनामा अगुवाई गर्न सक्नुहुन्छ। हालेलुया। भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँको बाटो म हेर्छु। हालेलुया, हालेलुया, हालेलुया।
Oh, yes, Lord.
आज फेरि पनि प्रभु तपाईँले आफ्नो आत्मा हामीमाथि खनाउनुहोस्।
Oh, hallelujah.
आज फेरि पनि प्रभु तपाईँले तपाईँको आत्मा, तपाईँको शक्ति, तपाईँको सामर्थ्य, पवित्र आत्मा, तपाईँको भरपुरी हामीमाथि खनाउनुहोस् र मण्डलीमाथि फेरि पनि प्रभु तपाईँले निगाह गर्नुभएको होस् र आफ्नो छोराछोरीमाथि प्रभु तपाईँले एकचोटि फेरि पनि तपाईँले हेर्नुहोस्, स्वर्ग उगारेर तपाईँले हेर्नुहोस् प्रभु, भण्डारहरू उगारेर तपाईँले आशीर्वाद दिनुहोस्।
Oh, hallelujah. Oh, Jesus. Thank you, Lord. Oh, धन्यवाद। Oh, Jesus. Jesus.
हालेलुया। तपाईँको बोलावटमा स्थापित हुनको लागि र तपाईँले हामीहरू हरेकलाई जुन कामको लागि, जुन योजनाको लागि हामीलाई बोलाउनु भएको छ प्रभु, धेरै मानिसहरू तपाईँको पछि लागे, धेरै मानिसहरू तपाईँको पछि भिडको साथमा लागे, तर प्रभु उनीहरूले तपाईँबाट आएका कुराहरूबाट अब उनीहरूले बेनिफिट लिए।
Oh, hallelujah.
तर प्रभु आज तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई तपाईँसँग भएर तपाईँको उपस्थितिमा, तपाईँको निगाहमा तपाईँ परमेश्वरले दिनुभएको कामहरूलाई अगाडि बढाउनको लागि तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई, आफ्नो प्रियलाई छान्नु भएको छ। प्रभु हामीलाई जुन बोलावट, जुन योजनामा तपाईँले राख्नु भएको छ, जो जतिजना प्लेटफर्ममा छ, हामी यो ठाउँमा छौँ, आज प्रभु तपाईँ परमेश्वरले तपाईँको आत्माको शक्ति र तपाईँको आत्माको सामर्थ्य हामीहरूमाथि पठाउनुहोस्।
Yes.
फेरि पनि एकचोटि येशू ख्रीष्टको नाउँमा तपाईँ परमेश्वरको शक्तिशाली अभिषेक प्रभु मण्डली मण्डलीमा, घर घरमा पठाउनुहोस्। तपाईँ परम प्रभु चालिनुहोस् र तपाईँ परमेश्वरको सामर्थ्य हात प्रभु आफ्नो छोराछोरीमाथि, हामी माथि राखिदिनुहोस्।
Yes.
हालेलुया, हालेलुया।
Oh, hallelujah.
ओ राबा शिखुरिया नामा शान्दारा लाबा किरा लाबा सा कोरिया नामा शारा लाबा किरा लाबा सिन्दरे बिरा लाबा सा।
Oh, Jesus. Hallelujah. Oh, Jesus.
हालेलुया।
Oh, Prabhu.
राबा रा लाबा सोन्दरो लोबो कुरिया नामा सा ओ राबा नामा नामा सेरे बिरा लाबा सा।
Yes. Oh,
हरेक शक्तिले घुँडा टेक्नेछ, हरेक रोग र बिरामीको आत्माहरूमाथि हामी अधिकार गर्दछौँ।
yes.
दुष्टको हरेक शक्तिहरूमाथि हामी अधिकार गर्दछौँ। भूत आत्माले ल्याएका जति पनि आत्मिक डरका कुराहरू छ, घर घरमा, हाम्रो छोराछोरीको जीवनमा, मण्डली मण्डलीमा, प्रभु सेवकाईका क्षेत्रहरूमा जति पनि त्यसले ल्याएको तहस नहसका कुराहरू छ, त्यसले बिथोलेका कुराहरू छ, ती सबै कुराहरूमाथि हामी येशू ख्रीष्टको नाउँमा हामी अधिकार गर्दछौँ।
Yes. Hallelujah. Yes. Oh, hallelujah. Yes, yes. येशूको नाममा अधिकार गर्दछु।
हालेलुया। त्यसको सबै शक्तिहरूलाई येशूको नाउँमा हामी बाँधिदिन्छौँ।
सबै कुरा, सबै शक्तिहरूमाथि अधिकार गर्दछु।
हाम्रो घर घरानामा, परिवार परिवारको विरुद्धमा आएका र हाम्रो छोराछोरीहरूको विरुद्धमा आएका, हाम्रो आर्थिक जीवनको विरुद्धमा आएका, हाम्रो भौतिक जीवनको विरुद्धमा आएका, हामीलाई सेवकाई गर्नको लागि निरुत्साहित पार्ने सबै शक्तिहरूको विरुद्धमा आज हामी खडा हुँदछौँ र तपाईँ येशू ख्रीष्टको नाउँमा ती सबै शक्तिहरूलाई बाँधिदिँदछौँ।
तपाईँका सारा घर घरलाई छुटकारा गर्छु। तपाईँका सबै खतराहरूलाई इन्कार गर्छु। ओ तपाईँको नाम, येशूको नाम, सबै कुरा। ओ जीसस, हामी शक्तिको येशूको नाममा। ओ त्यो सबै शक्तिलाई बाँध्नु।
हरेक रोग र बिरामीहरूमाथि अधिकार गर्दछौँ।
ओ हालेलुया, येशू।
हरेक रोग, जतिसुकै रोगहरू भएको होस्, जुनसुकै रोगहरू भएको होस्, चाहे त्यो डक्टरले इन्कार गरेका रोगहरू होस्, चाहे त्यो डेथ बेडमा गएर त्यो पीडामा परेका रोगीहरू हुन्, ती सबै रोगी बिरामीहरूमाथि हामी येशू ख्रीष्टको नाउँमा अधिकार गर्दछौँ।
ओ त्यो सबै कुरा हामी अधिकार तपाईँको नाममा। ओ Yes, yes.
Hallelujah, Hallelujah, hallelujah.
Oh, hallelujah. Thank you, Lord.
हरेक बिरामीहरूमाथि हामी अधिकार गर्दछौँ र जुनसुकै बिरामीहरू भए तापनि नासरतको येशू ख्रीष्टको नाउँमा ती सबै बिरामीहरूमाथि हामी येशू ख्रीष्टको नाउँमा अधिकार गर्दछौँ र परमेश्वरको राज्यलाई हामी घोषणा गर्दछौँ।
Oh, Jesus, hallelujah. येशूको नाममा। Oh, Lord, hallelujah.
We decree the kingdom of God. Hallelujah.
Yes,
हाम्रो घरमा, परिवारमा, मण्डलीमा, हाम्रो जीवनमा परमेश्वरको राज्यलाई घोषणा गर्दछौँ।
hallelujah. Thank you.
Hallelujah.
Thank you.
जुन राज्यमा स्वतन्त्रता छ, जुन राज्यमा चङ्गाई छ, जुन राज्यमा छुटकारा छ, हालेलुया, जुन राज्यको शासक तपाईँ प्रभु हुनुहुन्छ, जुन राज्यको राजा तपाईँ हुनुहुन्छ, हालेलुया, कुनै पनि राजा र कुनै पनि शासकहरूले प्रभु तपाईँ बाहेक कुनै पनि राजा, तपाईँ बाहेक कुनै पनि शासकहरूले हाम्रो घर घरानामा, हाम्रो छोराछोरीमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा तपाईँले दिनुभएको मानिसहरूको जीवनमा अधिकार गर्न पाउने छैन भनेर हामी घोषणा गर्दछौँ।
Hallelujah. Hallelujah. Yes, yes, hallelujah. Hallelujah. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes. Oh, Jesus, in the name of Jesus. In the name of Jesus. Oh, in the name of Jesus. In the name of Jesus.
hallelujah, Hallelujah. Raba सिकोरिया नामा सान्दारा लाबा खैरा लाबासा।
Holy
हालेलुया। तपाईँ जसलाई अगुवाई हुन्छ तपाईँ नरोकिनुहोस् प्रिय।
Holy.
यसगरी हामीलाई प्रभु येशूले दिनुभएको त्यो अधिकार र त्यो शक्तिलाई हाम्रो घर घरमा, परिवार परिवारमा हामी घोषणा गर्छौँ र त्यसलाई हामी त्यो कुराहरूलाई अधिक त्यो कुराहरूलाई हामी डिक्री गर्दछौँ, हाम्रो जीवनमा हामी घोषणा गर्दछौँ र हाम्रो मण्डलीमा घोषणा गर्दछौँ।
Hallelujah. Thank you. Yes, Lord. Yes.
मण्डलीमा कुनै पनि रोगी बिरामीहरू चाहिँ ग्रसित भएर बस्ने छैन।
Oh,
हालेलुया। कुनै पनि पीडामा बस्ने छैन, कुनै पनि रोग र बिरामीले ग्रसित भएर बस्ने छैन।
oh,
हालेलुया। येशू ख्रीष्टको नाउँमा ती सबै कुराहरूमाथि हामी अधिकार गर्दछौँ।
oh, Jesus.
हालेलुया, हालेलुया। राबा सिकोरियाना मासा।
Oh, Lord, hallelujah.
हालेलुया। तपाईँ आवाज बन्द नगर्नुहोस्, तपाईँले माइकलाई अनम्युट गरेर तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्, किनभने प्रभुले आज तपाईँको जीवनमा र हाम्रो जीवनमा त्यो नयाँ अभिषेक र नयाँ ताजा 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 अभिषेक र पवित्र आत्माको भरपुरी खनाउनुहुन्छ।
Yes. Oh, Lord, hallelujah. Oh, Jesus. Hallelujah.
हालेलुया। ओ हालेलुया।
Hallelujah.
प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
Yes.
हालेलुया। तपाईँको नाउँमा, येशू तपाईँको नाउँमा।
Oh,
Hallelujah, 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 hallelujah.
oh, Jesus.
ओ राबासी कोरियाना मासा।
Thank you Lord Jesus. परमप्रभु परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदछौँ र साँच्चै नै प्रभु यस समयमा हामी परमेश्वर पिता तपाईँले दिनुभएको अधिकारमा परमेश्वर पिता हामी अधिकार गर्दछौँ र साँच्चै नै परमेश्वर पिता मण्डलीमा घर घरानामा जति पनि तपाईँको जनहरूमा, छोराछोरीहरूमा, साना बालकदेखि बुढासम्म जति हुनुहुन्छ परमेश्वर पिता प्रभु तपाईँ उहाँहरूको जीवनमा हामी घोषणा गर्दछौँ, हामी अधिकार गर्दछौँ।
हालेलुया, हालेलुया।
प्रभु जति पनि बन्धनले ल्याएका युक्तिहरू, बाधाहरू नासरत येशू ख्रीष्टको नाममा हामी अधिकार गर्दछौँ। हे पिता प्रभु पवित्र आत्मा जति पनि निरुत्साहित भएका ती योजनाहरू छ ती सबै येशू ख्रीष्टको नाममा हामी तोड्दछौँ र जति पनि परमेश्वर पिता ती हाम्रा मानिसहरूमा, तपाईँको जनहरूमा परमेश्वर पिता जसरी रोगहरू, बिरामीहरू हामी सबै येशू ख्रीष्टको नाममा हामी अधिकार गर्दछौँ।
Hallelujah. Lord.
हालेलुया, हालेलुया। धन्यवाद छ परमेश्वर पिता। अबको दिन, अबको समयमा परमेश्वर कुनै पनि मण्डलीमा त्यस्तो पीडामा भएका, रोगी भएका ती सबै परमेश्वर पिता हुने छैन र हामी घोषणा गर्दछौँ प्रभु ती सबै पीडाहरू, बिमारीहरू, सब भूतका योजनाहरू, आत्माको योजना, दुष्ट आत्माको योजना सबै येशू ख्रीष्टको नाममा हामी अधिकार गर्दछौँ। हालेलुया। धन्यवाद छ परमेश्वर पिता। अबको दिनमा परमेश्वर पिता प्रभु तपाईँ ती मानिसहरूलाई, आफ्नो जनहरूलाई परमेश्वर पिता तपाईँले पवित्र आत्माले भरिदिनु भएको होस्। तपाईँ हामी स्वर्गबाट तपाईँले त्यो आशीर्वादले भरिदिनु भएको होस् भनी हामी बिन्ती प्रार्थना चढाउँदछौँ। हे पिता प्रभु जति परमेश्वर पिता तपाईँका जनहरू हुनुहुन्छ तपाईँ आफ्नो निगाह, आफ्नो दृष्टिमा लिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता, धन्यवाद, धन्यवाद दिँदछौँ परमेश्वर पिता। परमेश्वर पिता तपाईँ परमेश्वर शक्तिशाली परम प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद छ, धन्यवाद छ परमेश्वर पिता। यो घडी यो सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ प्रभु, सबै कुरा हामी तपाईँको हातमा राख्छौँ अनि आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन।
Amen. Amen, Lord. Hallelujah.
Thank you, Lord. हामी प्रार्थना गर्छौँ यो सुन्दर बिहानमा तपाईँको शक्तिशाली नाउँमा हामी हाम्रो जीवनमा, हाम्रो परिवारमा साँच्चै नै यो तपाईँले दिनुभएको शक्तिमा खडा भएर मानिसमाथि शासन गर्नका निम्ति हामीलाई अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ जसरी प्रेरितहरूको समयमा 12 प्रेरितहरूलाई बोलाएर त्यो अशुद्ध आत्माहरू सँगसँगै हरेक प्रकारका दुर्बल रोगहरूलाई निको पार्ने अधिकार दिनुभयो।
चेलाहरूले ती कुराहरू गाउँ गाउँमा गएर साँच्ची नै एउटा प्रचार गरेका कुराहरू अनि साँच्ची नै निको पारेका कुराहरू देख्दछौँ, जसले गर्दाखेरि त्यहाँका शासकहरू अन्यलमा परेका कुराहरू हामी देख्दछौँ प्रभुजी। त्यसै नै अहिले हामी प्रार्थना गर्छौँ, हाम्रो परिवारमा, हाम्रो मण्डली, घर घरानामा भएका मानिसहरूले तपाईँ प्रभुको नाउँमा त्यो आश्चर्य कर्महरू गर्दै, त्यो सुकर्महरू गर्दै अगाडि बढेका कुराहरू शासकहरूले सुन्न सकौँ, शासकहरू त्यो प्रकारले अन्यलमा परेको होस् कि साँच्ची नै अनि साधारण मानिसहरूले त्यो असाधारण कामहरू गरेको कुराहरू अनि साँच्ची नै तिनीहरूले देख्नु देख्यौँ।
Hallelujah. Hallelujah.
प्रिय नाममा प्रार्थना गर्छौँ प्रभुजी, परिवारमा मण्डलीमा तपाईँले दिनुभएको त्यो शक्तिको लागि, त्यो शक्तिमा सारा मण्डली खडा हुनका लागि प्रभु तपाईँले अनुग्रह गर्छन् प्रार्थना गर्छौँ।
Hallelujah.
पवित्र आत्मा परमेश्वर, तपाईँको आत्माको अभिषेकमा, तपाईँको आत्माको भरिभरिमा त्यो कामहरू हुँदछ।
Hallelujah.
त्यसले प्रभु हामी प्रार्थना गर्छौँ, सारा चेलाहरू, सारा मण्डलीहरूले, सारा हाम्रो घर घरानामा भएका मानिसहरूले प्रभु तपाईँको वचनअनुसार अनि विश्वासमा खडा भएर साँच्ची नै आफ्नो व्यवस्थापन अनि त्यो समयमा चेलाहरूलाई जसरी तिमीहरू यात्रामा जाँदै गर्दाखेरि र झोला, पैसा, थैली, लठी, कुनै पनि एउटा खानेकुराहरू, भोजन, जुत्ताका कुराहरू नबोक्नु भनेर जसरी एउटा आदेश दिएका थिए, विश्वासमा खडा हुनुपर्छ भनेर सिकाएका कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसै नै प्रभु हामी कतिपटक हाम्रो विषयमा हामी सोचिराखेका हुन्छौँ, तपाईँले बोलेका वचनहरूमा हामी कतिपटक विश्वास नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनबाट त्यो असाधारण कामहरू हुनबाट हामी वञ्चित भइराखेका छौँ प्रभु। त्यसैले प्रार्थना गर्छौँ, हामीमा पहिलो कुरो तपाईँको वचनमा विश्वास र आज्ञाकारिता भएर अगाडि बढ्नका लागि हामी परिवारलाई अनुग्रह गर्छौँ। हामी प्रार्थना गर्छौँ, सबैजनाले त्यो विश्वासमा खडा भएर अगाडि बढ्नका लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। जसरी हेरोद आफै अन्यलमा परे, हेरोदले त्यो उदेकका कुराहरू, कार्यहरू सुने अनि साँच्चै नै त्यसरी नै हामी प्रार्थना गर्छौँ प्रभु, यो समयमा हामी मण्डलीहरूलाई तपाईँका प्रियहरूले साँच्चै त्यो शक्तिशाली कार्यहरू गर्नका निम्ति त्यो विश्वासमा खडा हुन सकौँ भन्ने प्रार्थना गर्छौँ। सबै दुष्टहरूमाथि, सबै अशुद्ध आत्मा रोगहरूमाथि अधिकार गर्दै जानका निम्ति हरेकलाई प्रभु अनि तपाईँले अभिषेक गर्नुभएको छ। अनि हरेकजना अनि त्यो अभिषेकमा खडा हुनका लागि सहायता गर्नुहोस्। बिन्ती छ, प्रार्थना छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
Hallelujah. Thank you.
सबै शक्तिशाली कामहरू हरेक सहर सहरमा, गाउँ गाउँमा, सबै एउटा घर घरानामा त्यो शक्तिशाली कामहरू भएको होस् भन्ने प्रार्थना गर्छौँ।
धन्यवाद सर। प्रभुजी, धन्यवाद सर।
धन्यवाद, धन्यवाद येशू प्रभु,
धन्यवाद, धन्यवाद सर। हालेलुया, हालेलुया।
धन्यवाद।
राबासिको चन्द्रा किरालाबासा। हालेलुया। हामीलाई मिनाले, अनुले, रोशनले, विजयले पनि प्रार्थनामा अगुवाई गरिदिन सक्नुहुन्छ। जतिजना तपाईँलाई प्रभुले अगुवाई गर्दै हुनुहुन्छ, तपाईँले माइकलाई अनम्युट गरेर तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। ती सबै शक्तिहरू परमेश्वरले मण्डलीमा रिस्टोर गर्दै हुनुहुन्छ।
हालेलुया।
हालेलुया। त्यो अधिकार र त्यो शक्तिहरू प्रभुले मण्डलीमा दिँदै हुनुहुन्छ।
हो,
हालेलुया। ओ राबासी कोरिया नमसा कि नमा रालाबासी रालाबा राबासी।
यस पवित्र परमेश्वर पिता, साँच्चै नै तपाईँले हामीलाई जुन अधिकार दिनुभएको छ, तपाईँले आफ्नो मानिसहरूलाई आफ्नो आज हामी तपाईँको नाउँमा, तपाईँको शक्तिमा हामीलाई खडा हुनको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस् र ती हाम्रो विरुद्धमा आउने हरेक बाण र परीक्षाहरूमा, ती शैतानको हरेक किल्लाहरूमाथि विजय प्राप्त गर्नको लागि प्रभुले हामीलाई जुन अधिकार र शक्ति दिनुभएको छ, ती सबै शक्तिहरू तपाईँ येशूको नाममा हामी प्रयोग गर्दै हामी तपाईँको परमेश्वरको राज्यमा हामी खडा हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस् र तपाईँको शक्ति र तपाईँको सामर्थ्य र तपाईँको बलमा प्रभु हामीलाई खडा हुनलाई हामी एक एकजनालाई सहायता गर्नुभएको होस्।
जी प्रभुजी, धन्यवाद छ। हालेलुया।
प्रभु पवित्र आत्मा तपाईँले हामीलाई भित्रदेखि नै बलियो बनाउनु भएको होस्, हाम्रो आत्मालाई बलियो बनाउनु भएको होस्, हाम्रो मन विचारहरूलाई बलियो बनाउनु भएको होस्। हामी तपाईँको राज्यमा साँच्चै नै एउटा शक्तिशाली मानिस भएर तपाईँको सेवा गर्दै हामी अगाडि बढ्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले साँच्चै नै हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीलाई तपाईँले आफ्नो प्रभु तपाईँको शक्ति र सामर्थ्यले हामीलाई भर्नुहुने परमेश्वर हुनुहुन्छ।
जी प्रभुजी, धन्यवाद छ।
धन्यवाद छ प्रभु तपाईँलाई, येशू तपाईँलाई धन्यवाद।
जी प्रभुजी, धन्यवाद छ। हालेलुया, हालेलुया, हालेलुया। पवित्र आत्माको शक्तिमा फेरि पनि प्रभु आफ्नो मानिसहरूलाई तपाईँ प्रभुको सामर्थ्यमा बलियो बनाउनुहोस्, बलियो बनाउनुहोस्। कुनै पनि शक्तिहरूले तपाईँको मानिसहरूमाथि राज्य नगरेको होस्। हालेलुया, हालेलुया, हालेलुया। किरालाबा सोकोरो नमस्ते भिरालाबा सन्दारालाबा।
हालेलुया।
हालेलुया। प्रभु स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर भगवान, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आजको यस बिहानीमा प्रभु, हामी यस्तै मञ्चको प्रभु, हामी तपाईँको अगाडि आएका छौँ प्रभु। साँच्चीकै तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहुनेछ, हामी उत्तर दिइसक्नु भएको छ प्रभु। हाम्रो विरुद्धमा आउने जति पनि पण्डली
धन्यवाद दिन्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी परमेश्वर, तपाईँ सबै थोक जान्नुहुने परमेश्वरलाई उचाल्दछु प्रभु।
हाम्रो परिवार।
आजको बिहानीमा प्रभु धन्यवाद दिन्छु प्रभु आजको वचनको निम्ति प्रभु। तपाईँले हाम्रो माझमा जुन वचन आज दिनुभएको छ प्रभु, साँच्चै नै तपाईँको शक्तिले हामीलाई भर्नु भएको छ प्रभु। ओ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हो प्रभुजी, जुन अधिकार दिनुभएको छ प्रभु, साँच्चै नै प्रभु जति पनि अन्धकारको शक्ति, दुष्टको छाया, भूत आत्माहरू येशू ख्रीष्टको नाउँमा घोडा टेक्नको निम्ति आज्ञा गर्दछु प्रभु।
येशूको नाममा, yes, in the name of Jesus.
साँच्चै नै महान परमेश्वर, जति पनि हाम्रो मण्डली परिवारमा, घर घरानामा, परिवार परिवारमा प्रभु जुन हे परमेश्वर पिता त्यो शासन गर्ने शासकहरू येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नको निम्ति म आज्ञा गर्दछु।
Amen.
धन्यवाद दिन्छु प्रभु।
Amen.
हालेलुया। तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ जस्तो कोही पनि छैन प्रभु। हामी तपाईँमा विश्वास गर्दछौँ प्रभु। महान परमेश्वर पिता, तपाईँमा कुनै कुराको असम्भव छैन परमेश्वर पिता। हालेलुया। परमेश्वर पिता, जति पनि शैतानको युक्ति प्रभु, हो तपाईँको प्रभु शक्तिभन्दा ठुलो छैन प्रभु। सबैभन्दा माथिल्लो शक्ति तपाईँको हुनुहुन्छ प्रभु। यसै कारण हामी तपाईँलाई प्रभु हो विश्वास गर्दछौँ प्रभु, र तपाईँले नै सबै प्रभु अन्धकारको शक्तिहरूमाथि शासन गर्नुहुने प्रभु, उच्चमा विराजमान हुने प्रभु हाम्रो परमेश्वर बुवा हुनुहुन्छ प्रभु। हालेलुया। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद महान परमेश्वर पिता, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका महाप्रभु हुनुहुन्छ। ओ परमेश्वर पिता, तपाईँको वचनले भन्दछ स्वर्ग र पृथ्वी टलेर जान्छ तर तपाईँको वचन मात्रै रहन्छ प्रभु। त्यो वचनमा स्थापित हुनको निम्ति हामीलाई परमप्रभु परमेश्वरले आज यो वचन दिनुभएको छ प्रभु। हामी हरेकको हृदयमा यो वचन हामी ओ प्रभुजी रोप्न सकेर प्रभु हामी एकदमै फलहरू फलाउन सकेको होस्, तपाईँको राज्यमा हामी स्थापित हुन सकेको होस् प्रभु, हामी बलियो हुन सकेको होस्, हामी एकदमै तपाईँको राज्यमा खडा हुन सकेको होस् प्रभु। हालेलुया। महान परमेश्वर धन्यवाद दिन्छु प्रभु। धन्यवाद महान परमेश्वर पिता, सबै कुराहरूको निम्ति धन्यवाद दिँदै प्रभु सबै कुराबाट तपाईँ नै उचालिनुहोस् र तपाईँ नै महिमित हुनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु प्रभु, आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
Hallelujah. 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 Amen. Amen. Hallelujah. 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 Thank you, Lord. जुन मिसन प्रभुले हामीलाई दिनुभएको छ त्यो मिसनमा स्थिर भएर हामीहरू अगाडि बढ्न सकौँ र परमेश्वरले मण्डलीमा त्यो मिसन प्रभुले दिनुभएको मिसनमा, म्यान्डेटमा त्यो शक्ति र अधिकारहरू लिएर अगाडि बढ्ने, प्रभुको सेवामा खडा हुने मानिसहरू खडा गर्नुभएको होस् भनेर हामीहरू प्रार्थना गर्छौँ। हालेलुया। यो प्रार्थनामा हामीलाई शोभाले प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। Hallelujah. Thank you, Lord. Thank you, Jesus. धन्यवाद छ।
हालेलुया। धन्यवाद सर्वशक्ति महान प्रभु। साँच्चै नै प्रभु हामी तपाईँलाई उचाल्दछौँ, किनभने तपाईँ मात्रै हाम्रो प्रभु हुनुहुन्छ। परमेश्वर बुवा, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले हामीलाई जुन मिसन दिनुभएको छ, जुन सेवकाई दिनुभएको छ, जुन दर्शन दिनुभएको छ प्रभु, तपाईँको राज्यमा बढ्नको लागि पवित्र आत्माको शक्ति र सामर्थ्य हामी सबै घर घराना परिवारमाथि रहेको होस्। परमेश्वर बुवा, हामी केही पनि गर्न सक्दैनौँ प्रभु, तपाईँ नै हाम्रो आब्बा र गुरु भइकन प्रभु हामीलाई अनि अगुवाई गर्नुहुने, बुद्धि र ज्ञानसम्म शक्ति दिनुहुने तपाईँ नै हुनुहुन्छ परमेश्वर प्रभु।
Hallelujah.
जति पनि प्रभु हामीलाई बाधा दिने हरेक प्रकारका अन्धकारका शासकहरू, हामीलाई बहकाउने कुराहरू अनि गोलमाल बनाउने कुराहरू हाम्रो सबै परिवारबाट हटेर गएका होस्। हालेलुया।
Amen. Amen. Thank you, Lord. धन्यवाद छ।
तपाईँले राखिदिनु भएको जुन प्रभु तपाईँले बोलाउनु भएको त्यो बोलावट छ प्रभु, अनि परमेश्वर पिता जुन बाटोहरू तपाईँले हामीलाई जुन जगमा स्थापित गर्नुभएको छ त्यसमा हामी खडा भएर तपाईँको अनि राज्यलाई यस पृथ्वीमा ल्याउनको लागि हामीलाई कुनै कुराले पनि बाधा नल्याएको परमेश्वर बुवा, तपाईँको काम हरेक घर घरानामा हरेक परिवार परिवारमा पुरा भएको होस्। परमेश्वर बुवा जस्तो तपाईँले चाहनुहुन्छ तपाईँको इच्छा पुरा भएको होस् परमेश्वर बुवा।
आमेन।
है परमेश्वर बुवा तपाईँले नै अगुवाई गर्नुहोस् प्रभु पवित्र आत्माको शक्ति र सामर्थ्यमा। धन्यवाद छ प्रभु, धन्यवाद। सबै प्रार्थना बुवा तपाईँको हातमा राख्छौँ, माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन, हालेलुया। येशूले 5000 जनालाई खुवाउनु भएको कुराहरू हामी लुकाको किताब 9 अध्याय 10 देखि लिएर हामी तलसम्म हामी हेर्छौँ। म धेरै पढ्दिनँ, तर त्यहाँनिर चाहिँ चेलाहरू धेरै मानिसहरू चाहिँ येशूको पछि लागिराखेका थिए र चेलाहरूले भने कि अब यिनीहरूलाई जान दिनुहोस्, किनभने रात परिसकेको छ र यिनीहरू के भएछ अब भोकाएको पनि छ र तिनीहरूलाई तिमीहरूले नै खान दिनु, तिमीहरूले नै खान देऊ है। 12-13 पदमा लेखेको छ, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। अब तर चेलाहरूसँग त्यहाँ केही पनि छैन है। एकजना त्यहाँनिर लगभग तिनीहरू 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई 50-50 को पङ्क्तिमा बसाऊ। अनि त्यहाँनिर दुई टुक्रा माछा र पाँचवटा रोटी र दुई टुक्रा माछा त्यहाँनिर प्रभुले त्यहाँ प्रभुको हातमा आयो। अनि त्यो मानिसहरू चाहिँ 50-50 को पङ्क्तिमा बस्यो है। अनि त्यसपछिबाट सबैले खाए, तृप्त भए र चेलाहरूले उब्रेका टुक्राहरू 12 डाला उभारे, 12 डालो उभारे। चेलाहरूले चाहिँ 12 डालो उभारे। बाँड्ने पनि चेलाहरू नै थिए र 12 डालो उभार्ने पनि को थियो त? चेलाहरूकै निम्ति त्यहाँनिर उब्रेका थिए है। धेरैजना मानिसले आएर खाए, टन्न भए, तृप्त भएर खाए, तृप्त भएर खाए। तर त्यो चेला त्यहाँ खाइसकेपछि त्यो भिड कहाँ गयो? त्यो खाइसकेपछि त्यो तृप्त टन्न भएर अघाएको मानिसहरू कता गए? अत्तो पत्तो छैन है। तर त्यहाँनिर टुक्रा टुक्रा गरेर उभार्नेको छ त्यहाँ चेलाहरू छ। प्रिय चेलाहरूलाई परमेश्वरले यति धेरै अनुग्रह गर्नुभएको छ है। विश्वासीहरू धेरै हुन्छ, धेरै हुन्छ, तर ती विश्वासीहरू तृप्त भएपछि कता जान्छ? उनीहरूले मागेको कुरा पुरा भइसकेपछि उनीहरू गरिब हुन्छ, धनी भइसकेपछि, रोगी हुन्छ, निको भइसकेपछि, बिरामी हुन्छ, चङ्गाइ भइसकेपछि है। अनि कुनै कुराहरू मिलेको हुँदैन, त्यो कुराहरू मिलिसकेपछि उनीहरू कहाँ जान्छ? तृप्त भइसकेपछि, उनीहरू सेटिस्फाई भइसकेपछि कता जान्छ थाहा हुँदैन। तर आमेन है। चेलाहरूलाई पनि त भोक त लागेको थियो होला नि है, तर चेलाहरूले हतार हतार गरेर खाएन है, र सबैलाई बाँडे, सबैलाई बाँडे, सबैलाई बाँडे। अनि त्यसपछिबाट बाइबलले भन्दछ सबैले तृप्त भएर खाए अनि चेलाहरूले 12 डालो उभारे। हालेलुया। आज पनि परमेश्वरले हामीहरूलाई त्यो अभिषेक दिनुभएको होस्, त्यो अभिषेक दिनुभएको होस्, that we can become the distributor. प्रभुले दिनुभएका कुराहरू, प्रभुले गर्नुभएको कामहरूलाई, प्रभुले जुन अघि के गर्नुभएको छ, चङ्गाइ गर है जाऊ है, भूतात्माहरू भगाऊ है, भनौँ भूतात्माहरूमाथि अधिकार गर है, रोगी बिरामीमाथि अधिकार गर है, बिरामीमाथि के गर, बिरामीलाई चङ्गाइ देऊ है, रोगीलाई चङ्गाइ देऊ है।
आमेन। राज्यको सुसमाचार प्रचार गर है। प्रभुले दिनुभएको कुरालाई हामी के गर्छौँ? डिस्ट्रिब्युट गर्छौँ। प्रभुले मलाई अभिषेक गर्नुभएको छ, वरदान दिनुभएको छ भनेर हामी गसक्क बसेर बसिरहने होइन है। हामी येशूको नाउँमा हामी के गर्छौँ? डिस्ट्रिब्युट गर्छौँ। ओके बाबु, तिमी निको हो येशू प्रभुको नाउँमा, मर्सी येशू प्रभुको नाउँमा निको हुनुपर्छ। हालेलुया, आमेन। तिमी उठेर हिँडुल गर्नुपर्छ, बहिरो कानहरू खुलाउनुपर्छ, अन्धो आँखाहरू खुलेको हुनुपर्छ, मुटुमा लागेको, मुटुमा भएको रोगहरू निको हुनुपर्छ। हालेलुया। शरीरमा भएका दुखाइहरू निको हुनुपर्छ, पेटमा भएको समस्याहरू निको हुनुपर्छ। In the name of Jesus, Yeshu ख्रीष्टको नाउँमा हरेक बन्धनहरू तोडिएको हुनुपर्छ। बन्द त्यो रोग ल्याउने हरेक बिरामीहरू, रोग ल्याउने हरेक दुष्ट आत्माहरू, रोग ल्याउने, रोग र बिरामी पार्ने हरेक शक्तिहरू नासरतको येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ। हालेलुया। र उनीहरू निको हुनेछन्, बाइबलले भन्दछ है। हामीलाई परमेश्वरले दिनुभएको कुराहरू हामीले के गर्दैछौँ? डिस्ट्रिब्युट गर्दैछौँ। प्रभुले हामीलाई दिनुभएको धन सम्पत्ति पनि हामी प्रभुको सेवामा, मिसनमा हामी लगानी गर्दैछौँ। यो पालि हाम्रो धन्यवादको समय हो है। यो पालि हामी धन्यवादको समय हो। कुनै पनि तपाईँले मौका पाउनुहुन्छ कसैलाई पनि धन्यवाद दिन भनेदेखि है, तपाईँले मौका नछुटाउनुहोस् है। आमेन। मौका नछुटाउनुहोस्, धन्यवादी हुनुहोस्, धन्यवादी। कसैलाई पनि कुनै कुरा, चाहे 2 रुपियाँले तपाईँले कसैलाई तपाईँ सहायता गर्न सक्नुहुन्छ भने है, चाहे 100 रुपियाँले चाहिँ तपाईँले प्रभुको राज्यमा केही गर्न सक्नुहुन्छ भने प्रभुको सेवकलाई भन्नुहोस् ल है, आज तपाईँ सेवकाईमा जाँदै हुनुहुन्छ है, ल तपाईँलाई के गर्नुहोस्, मोबाइलमा रिचार्ज गर्ने। आमेन, हालेलुया। तपाईँ तेलमा, स्कुटरमा पैसा, स्कुटरमा तेल हाल्नुहोस् है, बाटोमा जाँदा खाजा खानुहोस् है। जस्ट सपोर्ट देम, डिस्ट्रिब्युट। प्रभुले जे दिनुभएको छ हामी ताकि के गर्न सकौँ, हामी प्रभुले दिनुभएको अनुग्रह र प्रभुले दिनुभएको कुराहरूमा हामीहरू चाहिँ डिस्ट्रिब्युटर हुन सकौँ, ताकि हाम्रो बाँकीका जुन चाहिँ उब्रिने कुराहरू छ नि, त्यो चाहिँ कसको लागि उब्रे? हरेक चेलाहरूको लागि एक एक डालो उब्रे, 12 डालो उब्रे। 12 भन्ने के हो? यो डिसेम्बर महिना के हो? 12 महिना। हालेलुया, आमेन। यो डिसेम्बर महिनामा हामी प्रशस्त कटनी गर्नुपर्छ। हालेलुया। रिस्टोर हुनुपर्छ है। प्रभुले दिनुभएको राज्य यो ठाउँमा हामी स्थापित हाम्रो जीवनमा आउनुपर्छ। परमेश्वरले यी सबै कुराहरूमा अनुग्रह गर्नुभएको होस् र यो प्रार्थनालाई हामीलाई, यो प्रार्थनामा हामीलाई भाइ सुन्दरले काठमाडौँबाट अगुवाई गरिदिनु हुनेछ। सुन्दर भाइ, स्वागत छ।
हालेलुया। प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ प्रभु नै परमेश्वर भइकन तपाईँको उपस्थिति र तपाईँको निगाहले तपाईँ परमप्रभुको मानिसहरूमाथि तपाईँ परमप्रभुको उपस्थिति भर्नुहोस्। तपाईँ परमप्रभुको सत्यताको आत्माद्वारा जुन तपाईँ परमेश्वरले त्यो प्रेरितहरूमाथि तपाईँ परमेश्वरले त्यो अधिकारको साँच्चै प्रभु दाहिरीमा जसरी उभ्याउनु भयो, हे प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ परमप्रभुको नाउँमा जुन त्यो डिस्ट्रिब्युटर हुने साँच्चै प्रभु जुन त्यो भण्डारेपनमा तपाईँ परमेश्वरले तपाईँका मानिसहरूलाई, तपाईँका छोराछोरीलाई तपाईँ परमप्रभुको बहावमा, तपाईँको सत्यताको साक्षीमा हे प्रभु तपाईँ परमेश्वरले जसरी एपोस्टोलिक मोमेन्टमा जसरी तपाईँ परमेश्वरले साँच्चै नै प्रभु आजको दिन तपाईँ परमेश्वरले जसरी हामीलाई दिनुभएको सन्देश अनुसार प्रभु तपाईँ परमप्रभुको नाउँमा स्थापित हुँदै जानमा जुन विश्वासको दायरीमा हामीले जिउनु छ, हामीले प्रभावशाली ती कामहरू गर्नुपर्ने छ, ती सबै कुराहरूमा नासरत येशूको नाउँमा हामी धन्यवाद छ तपाईँ परमप्रभुको चरणमा हामी आएका छौँ। र प्रभु तपाईँ परमप्रभुको नाउँमा म आज प्रार्थना गर्छु कि तपाईँ परमेश्वरले दिनुभएको साँच्चै प्रभु हाम्रो घर घराना मण्डली परिवार र प्रभु हाम्रा मानिसहरू हाम्रो साथमा भएका जो जति साँच्चै प्रभु जति पनि मानिसहरू तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ ती सबै मानिसहरूको हृदयमा तपाईँ परमेश्वरले साँच्चै प्रभु जुन त्यो साँच्चै नै प्रभु त्यो भण्डारेपनमा जसरी तपाईँ परमेश्वरको नाउँमा साँच्चै नै प्रभु जसरी त्यो बाँड्ने तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै प्रभु जुन त्यो अनुग्रह खुल्ला गर्नुभएको छ, हे प्रभु तपाईँ परमेश्वरको प्रभावकारी ती कार्यहरू गर्नको लागि, त्यो प्रभावकारी कामहरू गर्नको लागि प्रभु तपाईँ परमेश्वरले साँच्चै नै प्रभु तपाईँ परमप्रभुको वचनद्वारा खुलाउनलाई, तपाईँ परमप्रभुको वचनद्वारा साँच्चै नै प्रभु पिलाउनलाई, तपाईँ परमेश्वरको उपस्थितिमा साँच्चै प्रभु जिउनलाई जुन त्यो मध्यस्थ गर्नलाई तपाईँ परमेश्वरले हामी हरेकको साँच्चै प्रभु जीवनमा तपाईँ परमेश्वरले दिनुभएको दान वरदान अनुसार तपाईँ परमप्रभुको उपस्थितिमा साँच्चै प्रभु अगुवाई गर्नुमा तपाईँ परमप्रभुका मानिसहरूलाई अगुवाई गर्नुमा प्रभु तपाईँ परमेश्वरले त्यो शक्ति र सामर्थ्य तपाईँको अनुग्रह र तपाईँको उपस्थितिले हस्तक्षेप गर्नुभएको। जस्तो तपाईँ परमप्रभुको नाउँमा 5000 जनाको साँच्चै प्रभु भेलामा तपाईँ परमेश्वरले एउटा ठिटोको हातबाट जुन कुराहरू तपाईँ परमेश्वरले जुन साँच्चै प्रभु जेताहरू तपाईँ साँच्चै प्रभु त्यो ठाउँमा साँच्चै प्रभु बाँड्नको लागि तपाईँ परमेश्वरले आफ्ना चेलाहरूलाई तपाईँ परमेश्वरले साँच्चै प्रभु अगुवाई गर्नुभयो। त्यो मन हृदय र प्रभु त्यो परमप्रभुको नाउँमा स्वतन्त्रतामा उभिएर तपाईँ परमेश्वरले छुटकारा दिलाउनु भयो, ताकि त्यतिखेरको समयलाई त्यो भोगहरू मेटाउनको लागि तपाईँ परमेश्वरले त्यो माहौल र त्यो वातावरणमा तपाईँको आश्चर्य कामहरूको निम्ति हामी तपाईँ परमप्रभुमा धन्यवाद छौँ। आजको दिन उसो तपाईँ परमेश्वरले तपाईँको नाउँमा भेलाउने हरेक जनहरूमाथि तपाईँ परमेश्वरले त्यही शक्ति र सामर्थ्यमा त्यो अनुग्रहमा तपाईँ परमप्रभुको असीम अनुग्रहलाई साँच्चै प्रभु खुल्ला गर्नमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको मानिसहरूले परिचालित गर्नुभएको होस्, त्यही म्यान्डेट अनुसार चल्नको लागि तपाईँ परमेश्वरले मार्ग निर्देशन त्यो इन्भाइरोमेन्टहरू क्रिएट गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरले त्यो वातावरणहरूमा तपाईँ परमप्रभुको उपस्थितिले भर्नुहोस्। हे प्रभु प्रार्थना गर्छौँ तपाईँको मानिसहरूलाई तपाईँ प्रभु नै परमेश्वर पाइकन मध्यस्थ गर्नुहोस्। हाम्रा जीवनद्वारा तपाईँ परमप्रभुको मानिसहरूलाई साँच्चै प्रभु त्यो आस्था त्यो विश्वासको दायरीमा र प्रभु तपाईँ परमप्रभुमा नै विश्वस्तताको जुन त्यो माहौल त्यो वातावरणहरूमा हामी सहकार्य गर्नलाई जो जति मानिसहरू तपाईँले हामीलाई दिनुभएको छ ती सबै मानिसहरूमाबाट प्रभु तपाईँ परमप्रभुको राज्यलाई पुनर्निर्माण गर्नमा तपाईँको नाउँमा साँच्चै प्रभु भेला भएको हरेक जनहरूको हृदयमा त्यो जीवनमा तपाईँ परमेश्वरले त्यो प्रभावकारी कामहरू साँच्चै प्रभु हुनमा तपाईँ परमप्रभुको उद्देश्य र योजना मुताबिक जसरी सुसमाचारको साँच्चै प्रभु जसरी जुन त्यो साँच्चै प्रभु कदमहरू चाल्ने ओठ जिब्रोहरू मन सोच विचारबाट तपाईँ परमप्रभुलाई उचालिनमा र प्रभु तपाईँ परमप्रभुको राज्यलाई पुनर्निर्माण गर्दै जानमा जति पनि रोगी बिरामी साँच्चै प्रभु हरेक प्रकारको कष्ट अभाव र जति पनि साँच्चै प्रभु अवस्थालाई साँच्चै प्रभु गुज्रिरहेका त्यसलाई साँच्चै प्रभु सामना गरिरहेका मानिसहरूलाई तपाईँ परमप्रभुको पुत्र येशू ख्रीष्टको नाउँमा त्यो शक्ति र त्यो सामर्थ्य तपाईँको अनुग्रह र प्रभु तपाईँको उपस्थितिले हस्तक्षेप गर्नुभएको होस् भनिकन प्रार्थना गर्छौँ, बिन्ती चढाउँछौँ। हे प्रभु हामी माथि दया गर्नुहोस्, तपाईँको उपस्थितिले भन्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना हे प्रभु तपाईँमा टक्राउँछौँ पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई अन्तमा हामीलाई नवलपरासीबाट बर्दघरबाट आपाले हामीलाई आशीर्वादको प्रार्थना गरिदिनु हुनेछ र हामीहरू निरन्तर हामीहरू यो महिनामा हामी निरन्तर प्रार्थनामा लागिरहनेछौँ र भोलि पनि बिहान 6 बजेबाट हामी अन्तिमसम्म प्रार्थनामा लागिरहनेछौँ। विशेष गरेर आउने उपवास अनि 3 दिनको उपवास अनि प्रार्थनाको लागि पनि हामीहरू निरन्तर प्रार्थनामा लागिरहनेछौँ र परमेश्वरसँग हामीहरू प्रार्थना गरौँ र परमप्रभुले नै हाम्रो सबै कुरामा परमप्रभुले हस्तक्षेप गर्नुभएको होस्। आमेन। है, आपालाई एकदमै
धन्यवाद प्रभु, बिन्ती छ, प्रार्थना छ, हामीलाई प्रभु प्रेम गर्नुभयो।